सार न सम्झ, सार न सम्झ, जति नै दुःख परे पनि जीवनलाई भार न सम्झ।
मलाई त के बोल्ने होइन, कति मिठो गीत।
अनि यो गीतको विशेषता नै यही हो। यसले यो गीत जो बोलिरहेको मान्छेलाई पनि यो चुपचाप बसाइदिन्छ क्या, कि मेरो करियर यो गीतले बन्दैन है, मैले चाहिँ सधैँ बाँच्ने गीत पनि बनाउनुपर्छ भनेर उहाँले पनि सोचिरहनु भएको हुन्छ। कलर डेकोरेसन कस्तो राम्रो छ, ए फलानु एरेन्जर को लौ न, त्यो एरेन्जरलाई भेटाइदिनु, त्यहाँ त मेरो खोजी भयो नि त। अब ठ्याक्कै यो ठ्याक्कै मनपर्छ भन्नलाई गाह्रो क्या, कुन हो कुन। अब उघरियो घुम्टो नववर्षको सबैमा शुभकामना शुभकामना, सबैलाई शुभकामना।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ the light studio र म छु तपाईँहरूको साथमा प्रेक्षा। आजको बसाइमा हामीहरूसँग हुनुहुन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदम अग्रज व्यक्तित्व, जसले चाहिँ थुप्रै चर्चित गीतहरू गजलहरू बजारमा ल्याइसक्नु भएको छ, जसको चाहिँ एउटा गजल चाहिँ छुट्याउनै नहुने गजल छ, नबिर्से तिमीलाई नपाए तिमीलाई। उक्त गजललाई चाहिँ उहाँले एरेन्ज गर्नुभएको थियो। हजुर, आजको बसाइमा हामीहरूसँग हुनुहुन्छ किरण कंडेल सर। उहाँलाई ढिला नगरी हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई। आराम होइसिन्छ?
एकदम सकुशल आनन्द
अनि कसरी चलिरहेका छन् दिनहरू?
दिनहरू, सिर्जना, सङ्गीत, मनोरञ्जन
त्यो त हामीले थाहा पाइरहेछौँ।
यसरी नै बितिरहेछ।
रिसेन्ट चाहिँ अहिले तत्काल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
तत्काल चाहिँ अब पहिला सुरुमा त मैले आज यो मौका पनि अप्रत्याशित मौका जुर्यो भन्नु पर्यो।
हाम्रो भाग्य
हाम्रो कसरी जुर्यो भन्दाखेरि तपाईँको भाग्य मेरो अहोभाग्य हो। किनभने नि अब 2075 सालमा सर्वप्रथम म सम्पूर्ण दर्शकहरूलाई म शुभकामना दिन चाहन्छु नयाँ वर्षको 2076 सालको। र तपाईँहरूलाई मैले अब बहिनीले सोधिहाल्नुभयो के गर्दै हुनुहुन्छ नयाँ कुरा भनेर, तपाईँहरूलाई मैले 2076 सालमा 3वटा मेरो म्युजिक सङ्ग्रह ल्याउँदैछु बजारमा। यसमा DAR म्युजिकले यसको सम्पूर्ण जिम्मा लिएको छ होइन। त्यसले गर्दाखेरि मैले एउटा देशभक्ति गीतको एल्बम मेरो सङ्गीतमा र मेरो सङ्गीतकै अर्को एल्बम छ एउटा विवाहको मात्रै गीत भएको एल्बम छ एउटा। विवाहलाई हामीले टार्गेट गरेर विवाहमा, नेपाली विवाहमा बजाइने गीतहरू खासै देखिएन।
कमै छन्।
आधुनिक गीत शैलीमा चाहिँ लोकमा त धेरै छन् त्यस्ता गीतहरू, तर आधुनिक टाइपको विवाहकै लागि स्पेसल बनेको एल्बम नदेखेको हुनाले गर्दाखेरि पनि मलाई केही नयाँ गर्न मन लागेर एउटा विवाहको एउटा नयाँ एल्बम पनि यो नयाँ सालको वैशाखमा म प्रस्तुत गर्दैछु। र यसका गीतकार हुनुहुन्छ मेरो दिदी विनिता उप्रेती खनाल। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु यस गीतबाट नयाँ वर्षको सफलताको लागि। र अर्को एल्बम एउटा बन्दैछ विशुद्ध स्पिरिचुअल। यो चाहिँ विशुद्ध सुन्नकै लागि बनाएको एल्बम हो होइन। यसमा चाहिँ आँखा चिम्लेर सुन्नुपर्ने, मनन गर्नुपर्ने र चिन्तन गर्नुपर्ने विषयलाई हामीले सँगालेर पाँचवटा गीतको एल्बम, पाँचवटा गीतको त्यो एल्बम बन्दैछ। यसमा चाहिँ निकिता थापाको अलि चर्चित गायिका निकिता थापाले को एकल स्वरमा र मेरो एकल सङ्गीतमा र विभिन्न गीतकारहरूको शब्दहरू लिएर मैले गरिरहेको छु। र यो तिनवटा एल्बम चाहिँ मेरो सङ्गीत यात्राको 25औँ यात्रा श्रृङ्खला, 25औँ के भन्छ यो सिल्भर जुब्लीको अवसरमा चाहिँ मैले मेरो एकल सो मार्फत यो एल्बम पनि विमोचन गर्दैछु यही वैशाखमा। र मेरो एकल आफ्नो सङ्गीतमा लागेको 51 सालदेखि म एउटा फर्मल रूपमा यस क्षेत्रमा लागेको र नेपालबाट भोइस टेस्ट पास गरेपछि गायकको रूपमा म प्रवेश भएको र अहिले 25औँ वर्ष पुरा भएर 26औँ वर्षमा लाग्दैछ। त्यस अवसरमा चाहिँ मैले यो तिनवटा एल्बम विमोचन सहित र मेरो एकल सो पनि म गर्दैछु र सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु यस एल्बम मार्फत।
सरलाई चाहिँ हाम्रो शुभकामना, एकदम सरलाई पनि हाम्रो अग्रिम शुभकामना।
अग्रिम शुभकामना।
अनि सरको मैले कता कताबाट कुरा सुन्न पाएकी थिएँ, सरले सानैदेखि म्युजिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ एकदम इन्ट्रेस्ट, मादलहरू बाँसुरीहरू बजाउँछु भन्ने सुनेको थिएँ। त्यो चाहिँ प्रेरणा चाहिँ कताबाट पाउनुभयो सरले? कति वर्षको उमेरदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा नलागे पनि अनौपचारिक रूपमा चाहिँ कति वर्षदेखि चाहिँ सर लाग्नुभयो?
म अब खासै मलाई थाहा छैन म कति वर्षको थिएँ।
मलाई लाग्छ मैले म्युजिक करियरमा सबैभन्दा सुरुमा बजाएको इन्स्ट्रुमेन्ट चाहिँ मादल हो। अनि तपाईँको कोठामा मैले मादल पनि देखाएको थिएँ मैले।
अहिले बजाउनेवाला छौँ।
अनि मैले मादलबाट सुरु गरेँ। अनि मादल बजाउँदाखेरि म 2 कक्षामा पढ्थेँ कि त्यस्तै 2-3 कक्षाको हाराहारीमा पढ्थेँ होला म मादल बजाउँदाखेरि। अनि पछि मैले मेरो सामान्य जुन जुन इन्स्ट्रुमेन्ट हात पर्दै गयो त्यो त्यो इन्स्ट्रुमेन्ट मैले अरूले बजाएकै भरमा पनि बजाउन जान्दै गएँ। मामाले बाँसुरी बजाउनुहुन्थ्यो, बाँसुरी पनि बजाउन थालेँ मैले, होइन। अर्को मामाले गिटार बजाउनुहुन्थ्यो, म गिटार पनि बजाउन थालेँ। अनि त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै सबै कुरो जे जे आफूले हेऱ्यो त्यो चाहिँ मलाई क्युरियोसिटीको कारणले गर्दाखेरि चाहिँ मैले बजाउन चाहिँ एउटा राम्रैसँग बाजाहरू बजाउन चाहिँ म जान्ने भएँ, होइन। भरे अब यसको यात्रा त टुङ्गिन्न, अब कति जान्ने कति सिक्ने भन्ने कुरा, तैपनि एउटा हेर्दाखेरि किरणले सबै बाजा बजाउन जाने रहेछ, ल राम्रैसँग बजाउन रहेछ भन्ने चाहिँ त्यो भयो, त्यो कुनै गुरु बिनाको ज्ञानबाट। र पछि जब मैले यो कुरो रियलाइज गरिसकेपछि मैले अब गुरुसँग सिक्नुपर्छ भनेर पछि मैले धेरै गुरुहरू थापेर सिकेँ। जस्तै मेरो तबलाकै गुरु अच्युतराम भण्डारी, तबला सिकाउने, म तबला पहिला पहिला पनि बजाउँथेँ, तर फर्मल रूपमा मैले उहाँसँग गुरु थापेर सिकेको त्यो अच्युतराम भण्डारी। बाँसुरीमा मेरो गोपालनाथ योगी हुनुहुन्थ्यो, मलाई जसले शास्त्रीय सङ्गीतको सुरुमा मलाई सिकाउनु भयो, मलाई सङ्गीत चिनाउने सारेगामा चिनाउने उहाँ गोपालनाथ योगी हुनुहुन्छ। अनि त्यस्तै गरेर किबोर्ड पियानो पनि मैले सिकेँ, पछि गएर नोर्बु आप्पा शेर्पासँग पनि सिकेँ, अनि बाँसुरी सिकेँ, होइन। अनि गायन मैले मेरो धनबहादुर गोपालीसँग पनि सिकेँ केही वर्ष, होइन। त्यसले गर्दाखेरि मैले धेरै गुरुहरूसँग सङ्गत गरेँ कि पछि गएर जब मसँग अब सबै कुराको मैले ज्ञान पनि लिएँ, के रहेछ त्यसभित्र भनेर अलिकति सोधी खोजी पनि गरेँ। तर म पूर्ण रूपमा त्यसमै लागेर एउटैमा म मास्टर डिग्री गरेर चाहिँ बसिनँ। Jack of all master of none भने जस्तै गरेर त्यो हिसाबले म त्यसरी म अगाडि बढेँ, होइन।
त्यस्तो पनि होइन होला sir, jack of all master of all भन्नु मिल्दैन सर।
त्यसले त्यो चाहिँ नभनौँ, त्यति चाहिँ नभनौँ, अब त्यति चाहिँ होइन, जस एउटा ओभरअल सबैको ज्ञान चाहिँ भयो। गर्दा गर्दा बजाउनु त म सानोदेखि नै बजाउँथेँ भनिहालेँ, मैले आफै बजाउनु जानेको हो। र पछि मैले शिक्षा पनि लिएँ गुरुहरूसँग।
अनि हजुर साइन्सको स्टुडेन्ट, जहाँसम्म म गलत छैन, साइन्सको स्टुडेन्ट।
अब साइन्सको भन्नु पऱ्यो, अब हो भने भन्नु पऱ्यो, हुन त म मेरो करियर नै म्युजिकबाट सुरु भयो, होइन, साइन्स भन्नु पऱ्यो।
साइन्सलाई पनि उसरी भन्दा त एकदमै हार्ड सब्जेक्ट नै भन्नुहुन्छ, भनिन्छ। अनि साइन्सलाई र म्युजिकलाई सँगसँगै लाँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ सर?
गाह्रो भएर त मैले पछि साइन्स ड्रप गरिदिएँ नि, साइन्स ड्रप गरेर अनि म्युजिकमा लागेँ नि त। म आइएससीसम्म पढेँ, होइन। आइएससी पछि क्लियर गरेपछि म बिकम जोइन भएँ, प्राइभेटमा बिकम पनि पढेँ। बिकमसम्मको अध्ययन गरिसकेपछि अनि त्यसपछि म यो टोटली यतापट्टि छोडिदिएँ मैले, अनि म म्युजिकतिर नै लागिराखेँ। किनभने म्युजिकलाई र त्यो पढाइलाई साइन्सलाई चाहिँ सँगसँगै लानु गाह्रो भयो कि, किनभने यता रुचि र आफ्नो इन्ट्रेस्ट म्युजिकतिर गयो, अनि दिमागमा खालि इन्जिनियर बन्ने डक्टर बन्ने, इन्जिनियर डक्टर मात्रै बनेर के चाहिँ हुने हो र जस्तो फिल हुने कि, अब आफ्नो जे इन्ट्रेस्ट छ त्यसमा पो रमाउनु पाए हुन्थ्यो, खुसी हुन्थ्यो भने यतापट्टि लागेँ म।
हजुर,
हुन त म यतापट्टि लाग्दा म धेरै पैसा कमाउँछु, अब म सुपर स्टार बन्छु या म सङ्गीतकारै बन्छु भन्ने त्यो लोभ पनि थिएन। अब कता मन लाग्यो त्यतै लाग्यो। अब आज यो स्थानमा मलाई सपोर्ट भयो।
दिमागको कुरा नसुनेर म दिलको कुरा सुन्छु,
दिलको कुरा सुन, बास दिमागको कुराले यता इन्जिनियरमा लगाएको थियो, दिलको कुराले यता लाग्यो, त्यति मात्रै।
त्यति हो फरक। अनि सरको चाहिँ साङ्गीतिक, यो नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ सर्वप्रथम सरले दिनुभएको कोसेली चाहिँ के थियो सर? आफ्नो पहिले आफूले भोकल गर्नुभयो कि आफ्नै सब स्वरमा गर्नुभयो कि सङ्गीत गर्नुभयो कि एरेन्ज गर्नुभयो कि
ए होइन, मेरो त पहिला त्यो 51 सालतिरकैमा हो, मैले भोइस टेस्ट पास गरेपछि मैले आफ्नो यात्रा नै भजनबाट सुरु गरेको हो।
गाउनुभयो?
म भजनै रेकर्ड गराएको हो, धनबहादुर सरको सङ्गीतमा मैले गाएको थिएँ भजन। त्यसपछि म आधुनिक गीत मेरो आफ्नै सङ्गीतमा गाएँ मैले। मेरो सुरुको स्टार्टिङ नै भजनबाटै भएको हो। त्यसले गर्दा अहिलेसम्म भजनको लागि चाहिँ एकदमै मेरो मनपर्ने विषय आध्यात्म भएको कारणले गर्दाखेरि म एकदमै त्यस विषयलाई एकदम आत्मसात गरेर अगाडि बढिरहेको छु।
अब सङ्गीतकार, गायक र एरेन्जर सबै हामी साथमा हुनुहुन्छ। दर्शक श्रोताहरूले केही न केही त अपेक्षा गर्नुहुन्छ होला सर, हामीले के सुन्छौँ त उसो भए?
उदायो सूर्य तेजीले चढ्यो सगरमा लालीमा, उघरियो घुम्टो नव वर्षको सबैमा शुभकामना शुभकामना। उदायो सूर्य तेजले चढ्यो सगरमा लालिमा, उघरियो घुम्टो नववर्षको सबैमा शुभकामना। गाउनुहोस्, तपाईँ पनि गाउनुहोस्। शुभकामना,
शुभकामना,
शुभकामना, शुभकामना। सबैलाई शुभकामना 2076 सालको
हाम्रो सरलाई पनि हाम्रो तर्फबाट एकदम शुभकामना। अब 2076 साल एकदम फलोस् फुलोस्, पहिले नै फलिरहेछ फुलिरहेछ, अझै फुलोस्।
अझै फुलोस्।
अनि अब सरलाई चाहिँ सबैभन्दा अहिले आफूले गरेको यो जुन 25 वर्षको साङ्गीतिक यात्रा छ त्यसबाट एउटा सरको काम सबैभन्दा मन पराउनु भएको, सरले आफैले मन पराउनु भएको काम सम्झिनु पर्दा कुनलाई सम्झिनुहुन्छ सर?
आमै, त्यसो त छँदै छैन। आफ्नो सन्तानहरू, मेरो तपाईँको ती चारवटा सन्तानमा सबभन्दा मनपर्ने छोरा या छोरी को भने जस्तै हुन्छ कि फेरि यो।
एउटा भन्नु पर्यो भने होइन कि सर, कस्तो भने अब दर्शक श्रोताको मा रुचाइ अनुसार
अब हेर्नुहोस्, ठ्याक्कै दिमागमा आउँदैन क्या अहिले। अब 400-500वटा सङ्गीत भइसक्यो गीतहरू, 16-17वटा एल्बम बनिसक्यो होलान्। अब यो सम्मत गर्दा 17वटा एल्बम बन्छ होला, 4-5 हजार गीतमा एरेन्ज भइसक्यो होलान्, 5-6 हजार गीतमा। अब ठ्याक्कै यो ठ्याक्कै मनपर्छ भन्नलाई गाह्रो क्या, कुन हो कुन। अब तिनवटा गर्दा भए तिनवटामा एउटा छान्नुहुन्थ्यो, अब कुन भयो 500 400-500वटा कुन चाहिँ छान्नु भयो अब,
सबैले उत्तिकै चर्चा बटुलिराखेका छन्।
त्यसले गर्दाखेरि गाह्रो हुन्छ कि। अब यो चाहिँ मनपर्छ मलाई भन्न चाहिँ एकदमै गाह्रो हुन्छ
ल उसमा एउटै मात्रै मैले भने सरलाई चाहिँ, मैले चाहिँ सरलाई पर्सनल्ली चिनेको माफ सर है, बच्चै थिएँ म त्यति बेला, नबिर्से तिमीलाईको नाम हजुर एरेन्जमेन्टबाट चाहिँ मैले सरको नाम सुन्नमा आएको थियो।
एरेन्जमेन्टबाट। हो, सही कुरा हो।
सरले हजुर सरले चाहिँ नबिर्से तिमीलाईले यो हाइट लिन्छ जस्तो पहिले सोच्नु भएको थियो सर? हाइट त नबिर्से तिमीलाई कसले चाहिँ सुनेको छैन होला र नेपाली श्रोताहरू।
होइन, त्यो त हामीले सोचेको थिएन, यति हाइट लिन्छ भनेर सोचेको पनि थिएन। अब एउटा समय एउटा भयो, मान्छेले टेस्ट, नयाँ खालको टेस्ट पायो, मान्छेलाई मन पऱ्यो, अब त्यही भन्नु पऱ्यो।
अहिले त म त यता किनारामा भन्ने गीत पनि सरकै।
अब मैले आफ्नो म्युजिक कम्पोजिसनमा, मेलोडी कम्पोजिसन,
सर यो प्रत्येक एकपछि एक गीतहरू हिट हुनेमा राज चाहिँ के छ सर?
मैले वास्तवमा तपाईँले सोचे जस्तो त्यस्तो हिट त हिट भयो भन्ने कुरामा म त्यति विश्वास चाहिँ गर्दिनँ। राम्रा भएका छन्, हिट पनि भएका होलान्, तर म हिट भन्ने कुरामा भन्दा पनि म वार्म भन्ने कुरामा बढी विश्वास गर्छु। किन हिट भन्ने कुरा कस्तो हुन्छ भने यो प्राकृतिक रूपमा हेर्दाखेरि जुन चिज छिटो तात्छ नि त्यो छिटो सेलाउँछ क्या, होइन? त्यसले गर्दाखेरि हामीले हिटलाई प्रायोरिटी दिने होइन कि, हामीले प्रायोरिटी केलाई दिने, क्वालिटीलाई दिने हो। हामीले कसरी राम्रो गीत बनाउनु पर्छ, या नाच्नको लागि होस् या मान्छेलाई आँखा चिम्लेर सुन्नको लागि होस् या कुनै पनि विधामा हामीले हाम्रो दायित्व भनेको कसरी यसलाई राम्रो बनाउने भन्नेतिर मात्रै ध्यान हुन्छ। हिट के हुन्छ के हुँदैन भन्नेसँग हाम्रो सरकार हुँदैन, हामी सर्जकलाई चाहिँ होइन।
हजुर
अब कोही बेला कोही हिट होला, कुनै नहोला, त्यो आफ्नो ठाउँमा छ, चर्चा बटुल्ने त्यो आफ्नो पक्ष हो। तर हिट यसै गर्दा हिट हुन्छ, उसै गर्दा हिट हुन्छ, हिट बनाउनु पर्छ भन्ने मानसिकताले गीत बनाएको छ भने त्यो गीत राम्रो हुँदैन। किनभने नबिर्से तिमीलाई मैले हिट बनाउँछु भनेर काम गरेको थिइनँ, त्यो एरेन्जमेन्ट मैले पानीको फोकालाई एरेन्जमेन्टलाई हिट बनाउँछु भनेर काम गरेको थिइनँ। म त यता किनारामा भनेर हिट हुन्छ बनाउँछु भनेर मैले कम्पोज गरेको थिइनँ, होइन? किन राम्रो बनायौँ, एउटा लोकशैलीमा बनायौँ, राम्रो भयो।
सरले यत्रो धेरै 400-500वटा गीतहरू बजारमा ल्याइसक्नु भएको छ। जति अब एज अ सङ्गीतकार हजुर एज अ कम्पोजर बस्दाखेरि जति सिङ्गरहरूले हाइट पाइराख्नु भएको छ नि, अब नबिर्से तिमीलाई अन्जु पन्त भनेर सबैले चिन्नुहुन्छ भने अब किरण कंडेल सरले एरेन्ज गर्नुभएको भनेपछि त्यति जतिले चिन्नुहुन्छ त्यतिले नाम नसुन्नु भएको जस्तो देखिन्छ नेपाली बजारमा। यसको कारण चाहिँ के होला सर?
यो कारण केही पनि छैन, यो जसले नाम सुन्नु भएन उहाँलाई धेरै धन्यवाद, किनभने यसमा नाम सुनिनु पर्ने कुरै छैन। किनभने नि तपाईँलाई म एउटा कुरा इक्जाम्पल दिन्छु है त, त्यसमा चित्त दुखाउनु पर्ने, मैले चित्त दुखाउनु पर्ने मैले ठाउँ देख्दिनँ कि होइन। किनभने नि म यहाँ आउँदै थिएँ, बाजेको सेकाबाट छिरेँ, त्यहाँ एउटा ठुलो घर देखेँ मैले, होइन ठुलो घर देखेँ, अनि सोधेँ, आह क्या दामी घर रहेछ, कसको घर हो यो भन्छौँ नि त हामीहरू। त्यसमा कसको दोष? घर कसको रे, किन्ने एउटा छ, बनाउने अर्कै छ नि त। त ध्यान कहाँ गयो मान्छेको?
कसको
कसले बनायो, कसले डिजाइन गर्यो भन्नेसँग सरकार भएन, कसले त्यस्तो राम्रो कलर डेकोरेसन त्यो पनि मतलब भएन। घर राम्रो देख्यो, कसको घर मात्रै भन्यो नि त, यसमा दोष कसको?
घर मेबी अब एउटा सिङ्गरकै रूपमा जाँदाखेरि एउटा शिव परियारको होला या हेम बरालको होला या रामकृष्ण ढकालकै होला, ऊ त घर किनेर बसिरहेको छ त्यहाँ होइन। अब त्यो घर राम्रो लागेपछि हामी के भन्छौँ, वाह कस्तो राम्रो फलानुको घर भन्छौँ नि त। पहिला एउटा गीत हिट्यो भने त फलानुको गीत भन्छौँ हामीहरू। अनि त्यसपछि के हुन्छ, उसलाई मन परेपछि उसले त्यस्तै घर बनाउन चाह्यो भने के हुन्छ, आहा यसको इन्जिनियरिङ कसले गरे होला, अब त्यो सङ्गीतकारको कुरा आयो, इन्जिनियरिङमा सङ्गीतकारको भूमिका हो, कस्तो राम्रो कलर डेकोरेसन गरेको, वाह कस्तो राम्रो देखिएको, अब त्यहाँ एरेन्जरको काम आयो। तर कलर डेकोरेसन पनि राम्रो छ होइन, अनि राम्रै मान्छेले घर किनेको छ, फेरि राम्रो इन्जिनियरिङ छ, घर चाहिँ कति बलियो छ त भने त जग मुनि जानु पऱ्यो नि त, त्यो चाहिँ गीतकार भयो। किन ऊ त देखिँदैन, ऊ त धेरै पछाडि हुन्छ नि त, ऊ त माटो मुनि हुन्छ। त्यसको घरको आयु त केले तोक्या हुन्छ त, फेरि त्यही जगले तोक्या हुन्छ नि त। हो, एउटा गीतलाई त्यसरी हेर्नु पऱ्यो। अब यसमा कसको दोष, किन यस्तो भएन भन्ने कुरामा मैले चित्त देखाउनु पर्ने त्यो स्वाभाविक हो, प्राकृतिक गुण हो, नियम हो के यो। पहिला हेर्दाखेरि घरै देख्छ मान्छेले, त्यसपछि अनि अरू कुरो सोधेर जाने हो नि त, मलाई जस्तो लाग्छ।
भनेपछि सङ्गीतकारहरू छायामा पर्नुभएको छ भन्ने जस्तो चाहिँ लाग्दैन हजुरलाई?
अनि यसैबाट इक्जाम्पल तपाईँलाई मैले दिएँ त, इक्जाम्पल दिएँ, प्रष्ट भइसक्यो त। यसमा छाया परेको छ, उसको भूमिका त उसले निर्वाह गरिरहेको छ नि, परेको बेला उसलाई खोज्छ त मान्छेले।
होइन, मैले चाहिँ कसरी जोड्न खोजेको कि
अब घर बनाउनु पऱ्यो भने चाहिँ, घर बनाउनु पऱ्यो भने त ए त्यो फलानु घर, त्यो रामकृष्ण ढकालले किने घर कसले बनायो होला, ओहो त्यो लौ न त्यो मान्छे मलाई भेटाइदिउ न भन्छ नि। भोलि रामकृष्ण ढकालले गएको हिट भयो भने त ए कसले कम्पोज गर्यो होला, लौ न, ए कलर डेकोरेसन कस्तो राम्रो छ, ए फलानु एरेन्जर को लौ न, त्यो एरेन्जरलाई भेटाइदिनु न, त्यहाँ त मेरो खोजी भयो नि त। मेरो भूमिका मैसँग छ, उसको भूमिका उसँग छ। तर के भने जनमानसमा ले पिपुलमा आउँदाखेरि चाहिँ त्यो घर किन्ने मान्छेलाई बढी फोकस हुन्छ भन्न खोजेँ। त्यो प्राकृतिक कुरा हो, यसमा भन्नु पर्दैन, यसमा चित्त दुखाउनु पर्ने। सिङ्गर भनेको जहिले पनि फ्रन्टमै हुन्छ कि, ऊ त एउटा लिडर गर्ने हो, होल गीतलाई उसले लिडिङ दिएर लिडरसिपमा उसले अगाडि बढाउने हो। किन ऊ राम्रो भइदिएन, घर किन्ने मान्छे राम्रो भएन भने त्यो घरको आयु राम्रो नहोला, घरको इज्जत नहोला। त्यस कारण घर किन्ने मान्छे पनि राम्रो चाहिन्छ कि। त्यो भएपछि के हुन्छ, अनि हामी भ्यालु भयो नि त, ए फलानु मान्छेले किने घर भनेपछि अनि हाम्रो पनि भ्यालु भयो, अनि हाम्रो भ्यालु त्यहाँ पनि जोडिरहेको हुन्छ। म चाहिँ यसरी लिन्छु।
एज अ अग्रज आर्टिस्ट अहिले नेपाली साङ्गीतिक क्षेत्रमा, अब आज हामी साङ्गीतिक क्षेत्रकै कुरा गर्छौँ, अहिले नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ जस्तो एकदम रियाज गरेर आउनुभएको सिङ्गरहरूको गीत अब जो चाहिँ एकदम मेलोडियस छ त्योभन्दा अलिकति चञ्चल टाइपको गीत, अलिक डान्सिङ बिटहरूले मार्केट लिएको जस्तो लाग्छ कि लाग्दैन सर?
मार्केट ल्या होला, नल्या भन्नु मिल्दैन
अनि त्यो भनेपछि त त्यो राम्रो गीत जसले चाहिँ साधनाबाट उब्जिएको सङ्गीत त अलिकति डाउनमा परेन त, त्यसलाई के भन्नुहुन्छ?
होइन नि। मार्केट लिनु भनेको छुट्टै विधा हो, स्तरीयता कायम गर्नु, विशिष्टता कायम गर्नु भने त्यो छुट्टै विधा हो।
स्तरीयता मात्रै कायम गरेर त अब धेरै खर्च गरेर ल्याउनु भएको हुन्छ त्यो एउटा सङ्गीत।
होइन, स्तरीय हुनुको लागि खर्च धेरै गर्नु पर्दैन नि।
अब त्यसलाई
फुलको आँखामा गिटार र तपाईँको एउटा पियानो बजाएको छ नि त, त्यहाँ केही बाजा गाजै खर्चै छैन नि, तर गाना त अहिलेसम्म त्यत्तिकै छ त।
कुनै कुनै त्यसमा अब एक्सेप्सनल, तर अलिकति गुणस्तरीय बनाउनलाई पनि थोरै खर्च त अहिलेको बजारमा गर्नै पर्छ सर, होइन?
खर्च गर्दैमा राम्रो हुन्छ भन्ने कुरा होइन।
अब हामीले एउटा गीत निकाल्न खोज्यौँ भने पनि थोरै खर्च त लाग्छ। अनि त्यसमा चाहिँ त्यो जस्तो मैले यति मात्रै भन्न खोजेको कि गुणस्तर भएको गीतहरू चाहिँ जति हाइटमा जानुपर्ने त्यति गइराखेको छैन, भ्युजहरू पनि एकदम कम भइराखेको छ यसमा चाहिँ।
अब यस्तो हुन्छ हेर्नुहोस् है, यो एकदम राम्रो कुरा। गुणस्तरीय गीत सुन्नको लागि गुणस्तरीय श्रोता चाहिन्छ।
हजुर,
तपाईँले हाम्रो कुरा कहाँनिर बाजिन्छ भन्दाखेरि हामीले गीत सङ्गीत प्रोडक्सन गर्दाखेरि कुन वर्गलाई टार्गेट गर्ने त्यो पहिला कुरा क्लियर हुनुपर्छ कि होइन। तपाईँ विशुद्ध एउटा सबैको मुखमा झुनिने शब्द राखेर, कमन टाइपको शब्द राखेर गीत बनाउनुहुन्छ भने त्यो जरुर रूपमा त्यसमा विद्वताको कुरा आउँदैन, त्यसमा बौद्धिकताको कुरा आउँदैन। त्यो साधारण मान्छेले एकछिनको लागि युज गर्छन् अनि त्यसमा खास भ्यालु हुँदैन होइन। तपाईँ गीतको प्रडक्सनै तपाईँ क्वालिटी, श्रोता पनि क्वालिटी लेभलका हुन्छ नि त, साहित्य हुन्छ, जो गीतसँग साहित्य जोडिया हुन्छ होइन, बौद्धिकता जोडिया हुन्छ, सङ्गीतमा पनि बौद्धिकता जोडिया हुन्छ भावना सँगसँगै। त्यस कारण हाम्रो कुरा के भने हामीले कुन वर्गलाई टार्गेट गरेर बनाउने हो त्यसमा भर पर्छ।
अब हामीले एउटा मादल बजाएर गीत सुन्छौँ। मादल स्केलमा छ कि छैन त्यो चाहिँ म जान्दिनँ सर,
गाउन त मात्र बजार गाउनु त मलाई गाह्रै हुन्छ, तपाईँले गाउनु भयो भने त किन तपाईँ पनि अब चाहिँ सिङ्गिङ आइकनमा चाहिँ फर्स्ट भएको मान्छे हो होइन, तपाईँले गाउनु भयो भने म मादल बजाइदिन सक्छु।
त्यही गाह्रै।
ल ए मनभरि माया थियो लेख्या रहन्छ निधारमा, म त यता किनारमा तिमी उता किनारमा, मनभरि माया थियो लेख्या रहन्छ निधारमा, मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
बजाएर गाउन चाहिँ गाह्रो लाग्छ कि, हार्मोनियम बजाएर गायो भने फेरि गाइदिन सक्छु, तर यो मादल बजाएर गाउनु चाहिँ मलाई गाह्रो लाग्छ। ल ठिक छ, एउटा गीत मैले हजुरलाई भनेको थिएँ, आँखा चिम्लेर सुन्नुपर्ने टाइपको गीत मैले भनेको थिएँ नि त अघि होइन, त्यो गीत म अलिकति। जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ, जीवनलाई भार नसम्झ, जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ, जीवनलाई भार नसम्झ, सुख शैललाई मात्रै, सुख शैललाई मात्रै जिउनुको सार नसम्झ, सार नसम्झ, जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ।
मलाई त के बोल्ने होइन, कति मिठो कि।
अनि यो गीतको विशेषता नै यही हो, यसले यो गीत जो बोलिरहेको मान्छेलाई पनि यो चुपचाप बसाइदिन्छ क्या,
म पनि त्यसमा सफल भएँ सर।
सफल भयो नि गीत, सफल राम्रो छ। त्यस कारण मैले भनिसकेँ, हामीले सबै खालका गानाहरू बनाउनुपर्छ, सबै खालको गानाको उत्तिकै महत्त्व पनि हुन्छ। अब यो गाना राम्रो, यो फास्ट नम्बर चल्यो, यो 16 नम्बर भन्ने कुरा होइन, जसले फास्ट नम्बर चलाउनुहुन्छ उहाँले पनि बुझ्नुपर्छ कि मेरो करियर यो गीतले बन्दैन है, मैले चाहिँ सधैँ बाँच्ने गीत पनि बनाउनुपर्छ भनेर उहाँले पनि सोचिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि सबै खालको गानाहरूमा हामीले उत्तिकै महत्त्व दिनुपर्छ।
हस्, अब हामीले कार्यक्रमको बिट मारौँ। अब अन्त्यमा चाहिँ नव आगन्तुक आर्टिस्टहरूलाई चाहिँ हजुरले सङ्गीत क्षेत्रमा आउन चाहनुहुने कलाकारहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब अहिलेको अब हाम्रो पालाको जस्तो छैन अहिले, अब अहिले चाहिँ धेरै कम्पिटिसन छ होइन। त्यसले गर्दाखेरि अब म्युजिकमा आउनुको लागि चाहिँ अलिकति स्किलफुल भएर आउँदा राम्रो हुन्छ, अलिकति ट्रेनिङ लिएर, अलिकति पढेर, विद्वत्ता हासिल गरेर आउनुभयो भने चाहिँ तपाईँसँग सृजना छ होइन, गर्न सक्नुहुन्छ, क्रिएटिभिटी पावर छ भने चाहिँ सिकेर आउँदा चाहिँ तपाईँको यस क्षेत्रमा चाहिँ आफ्नो मिसन पुरा हुन्छ, सफल हुनुहुन्छ, सफल बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।